आज फेरि हामी पाँचवटा खान्जी सिक्ने, नयाँ खान्जी पाँचवटा सिक्नेछौँ आज, त्यही पुरानो खान्जीबाट। Now first धेरैचोटि भनेछु, फर्स्ट स्टेप, सेकेन्ड स्टेप। यदि तपाईँको फर्स्ट स्टेप राम्रो छ भने सेकेन्ड स्टेप। खान्जीमा पनि फर्स्ट जुन पहिला सिकाएको त्यो याद छ, राम्रोसँग पढ्नुभयो भने त्यही खान्जीबाट अरू अरू खान्जी पनि हामी सिक्छौँ। जस्तै पहिला 10वटा खान्जी 1 to 10, इची, नि, सान, योन, गो, रोकु, सिची, हाची, क्यु, च्यु। खान्जी आज हाम्रो छ कुची। कुची भनेको हाम्रो यो बक्स जस्तो छ नि, माउथ बक्स जस्तो छ। सो एउटा बक्स बनाउनु र खान्जी पहिला पनि भनेको थिएँ लेफ्ट टु राइट अनि अप डाउन गर्नुपर्छ। यहाँ पनि त्यस्तै छ, up and down and then यो बनाउने र तल आउँछ अनि लास्टमा यो क्लोज गर्नुपर्छ। बक्स जहिले पनि लास्टमा क्लोज गर्नु होला। यो भनेको कुची, माउथ, मुख। दोस्रो खान्जी कुची छ यहाँ। कुचीबाट यहाँ भित्र एउटा सेन्टरमा एउटा लाइन आयो भनेको यो नाका जनाउँछ। नाका भनेको भित्र सेन्टर। खान्जीको दुईटा रिडिङ हुन्छ, एउटा कुन एउटा ओन। माथिको चाहिँ यो कुन रिडिङ हो, जापानिज रिडिङ। सिङ्गल आयो भने नाका पढिन्छ। अरू अरू खान्जीसँग अट्याच भएर जिउ, जिउ भनेको होल मिनिङ, होल मिनिङ जनाउँछ। चिउलाई पछि हामी पढ्नेछौँ, चिउगोकु, चिउगोकुको खान्जीमा आउँछ। थर्ड नम्बर खान्जी मैले यहाँ किन लेखेको छु भने फोरको खान्जी हेर्नुहोस् है, योनको खान्जी र निसी भनेको वेस्ट पश्चिमको खान्जीमा के गरेको छु भने योन छ यहाँ, तर यो निसी लेख्दा चाहिँ फर्स्टमा हामी चाहिँ यो लाइन फर्स्टमा लेख्ने र यहाँ यो लेख्ने यो, र यहाँ यो के आयो त यहाँबाट यो ल्याउने, बाहिर लाइनबाट यहाँ ल्याएर यो क्लोज गर्नु। यो भनेको हाम्रो निसीको खान्जी भयो, वेस्टको खान्जी। त्यसपछि 4 नम्बर फेरि निसी खान्जी यदि हजुरहरूलाई आयो भने हामीलाई एउटा साकेको खान्जी पनि आउँछ। साके भनेको अल्कोहल, पोलाइटली हामी ओसाके भन्छौँ है, सिङ्गल भने ओसाके मात्रै हो। अब यो गर्यो भने बल्ल अब ओसाके पोलाइट भयो। सो ओसाकेमा के हुन्छ, यो पानीको ड्रप भनिन्छ, पानी मिजु रेडिकल भनिन्छ यसलाई। र निसीको खान्जीमा यहाँ चाहिँ एउटा लाइन एक्स्ट्रा छ है। पहिले पनि हामी बियरलाई भनौँ न, यो बियरलाई यहाँ फुल गर्दैनौँ, यहाँसम्म हुन्छ है खाली ग्लास। यहाँ यो हेर्नु, त्यही भएर यहाँ एउटा ग्याप यहाँ छ र पानी, यो चाहिँ साके भयो, अल्कोहल। लास्ट खान्जी फेरि क्यूबाट हामी 9 को खान्जी सिकेको है, 9 खान्जी हेर्नु, 9 को खान्जी छ यहाँ, यो 9 यहाँ लेखेको छु है, क्यू भनेको 9। अब 9 को खान्जी यदि तपाईलाई आयो भने 9 भनेको यस्तो छ है। अब यो हटाएर हेर्नुहोस् त, यो के भयो त, अब 0 भयो, राउन्ड छ, सर्कल छ, मारु छ। त्यस्तै यहाँ क्यू लेखेर कट गरिदिनुहोस्, क्यूलाई कट गरिदियो भने के भयो, यो मारु भनिन्छ। मारु भनेको के भयो, सर्कल, जेरो, राउन्ड। पछि ई थपिदियो भने ई एडजेक्टिभमा पनि काउन्ट हुन्छ, जस्तै मारुई, यसमा ई थपिदिनुहुन्छ भने मारुई भन्छ। गोलो, सर्कल, राउन्ड, सबै मिनिङ यो जनाउँछ। सो खान्जी भनेको एकदम सजिलो छ। डेली 3-4वटा खान्जी, 5वटा डेली रेगुलर वेमा पढ्नुहोस्, खान्जी तपाईलाई सजिलो लाग्छ। अब नेक्स्ट क्लासमा हामी 11 नेक्स्ट काउन्टिङ सिक्दैछौँ। ल आजको लागि।